नमस्कार यहाँहरू सबैलाई नमस्कार गरेँ मैले। आज हामी राज्यका निर्देशक सिद्धान्तहरू कसरी पढ्ने भन्ने सन्दर्भमा ट्रिक ल्याएर आएको छु। जस्ताको तस्तै संविधानमा हेर्नुहोला ट्रिक। पहिलो कुरा साथीहरू, यसको हामीले परिभाषा कसरी लेख्ने भन्ने कुरा हुन्छ। यसको परिभाषा लेख्दाखेरि हामीले संविधानको धारा यो कतिमा उल्लेख गरिएको छ? 50 मा है त। यो संविधानको धारा 50 मा उल्लेख गरिएको छ। त्यसपछि लिएर हामीले यसको परिभाषालाई कसरी बनाउँछौँ र विश्वबाट कसरी आएको, कहिले आएको र नेपालको कुन संविधानले कहिले लागू गरेको थियो भन्ने कुराहरू यो चारवटा शब्दबाट भन्छ है। जस्तो यहाँ संविधान धारा भन्यो केही पनि आएन भने संविधानका कुरा लेख्दाखेरि म तपाईँहरूलाई यसो गोप्य रूपमा हुन्छ है सुटुक्क। संविधानको धारा 50 मा उल्लेख गरिएका निर्देशक सिद्धान्तलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ भन्नुपर्छ। गोप्य रूपमा भने नि फेरि अरूलाई नभन्नु होला है। अब दोस्रो कुरा, अब यो 20 भनेको के हो भन्दाखेरि देशको विकास र समृद्धिका लागि राज्यले संविधानमै है, देशको विकास र समृद्धिका लागि राज्यले संविधानमै व्यवस्था गरिएका निर्देशक सिद्धान्तलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ। अर्को एलजिडी भन्यो। एलजिडी भनेको के हो भन्दाखेरि long term vision, long term vision, long term vision भन्छौँ हामीले। जी भनेको गाइडेन्स, गाइडेन्स भन्ने कुरा र डी भनेको डेस्टिनेसन, डेस्टिनेसन भन्छौँ हामीले। ल यसरी तपाईँहरूले पढ्दाखेरि एलजिडी, राज्यको एलजिडी नै राज्यको निर्देशक सिद्धान्त हो। खेल खत्तम। अब एलबाट मात्रै परिभाषा बनाउनुहोस्। राज्यको दीर्घकालीन सोच, लङ टर्म भिजनलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ। राज्यको मार्गदर्शक सिद्धान्तलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ। राज्यको दिशाबोध र गन्तव्यलाई राज्यको निर्देशक सिद्धान्त भनिन्छ। छुट्टा छुट्टै परिभाषा। यो भनेको 1937 9 लेखिएछ साथीहरू, 37 हो यो, 1937 लेख्न खोजेको, 1937। 1937मा राज्यको निर्देशक सिद्धान्तको बारेमा आइरिस संविधान, आयरल्यान्डको संविधान र नेपालको 2007 सालको संविधानले व्यवस्था गरेको थियो भनेर हामीले यसरी यो कुरालाई परिभाषामा सक्छौँ। त्यसो भने अब राज्यका निर्देशक सिद्धान्त अन्तर्गत हाम्रा चारवटा रहेका छन् भन्छौँ। धारा 50मा, धारा 50 बमोजिम लेख्छौँ। अब राज्यका निर्देश सिद्धान्तमा चारवटा उद्देश्य रहेका छन्। एक नम्बरमा राजनीतिक उद्देश्य, राजनीतिक उद्देश्य लेख्छौँ हामीले। राजनीतिक उद्देश्यमा के कुरा आउनु पर्यो भन्दाखेरि बोल्दाखेरि ता हुने शब्द नेपालको लेख्छौँ, पुच्छरमा ता हुने, ता हुने शब्द नेपालको ताको रक्षा गर्ने, ताको रक्षा गर्ने उद्देश्य हो लेख्छौँ। दुई नम्बरमा ता आएपछि यहाँबाट ता अर्को जोडिन्छ, समानता र समानता प्लस स्वतन्त्रता, स्वतन्त्रताको संरक्षण गर्ने, प्रवर्धन गर्ने लेख्छौँ। त्यसपछि यो ता, ता भने पनि स्वतन्त्रता भने पनि समानता भने पनि मौलिक हक हो। मौलिक हक, मौलिक हक प्लस मानव अधिकार कुरा नि मानव अधिकारको संरक्षण गर्ने, त्यही कुरा आउँछ। जब मौलिक हक र मानव अधिकारको संरक्षण हुन्छ जहाँ त्यहाँ के हुन्छ? समावेशीकरण हुन्छ, समावेशीकरण हुन्छ, समावेशीकरण प्लस समानुपातिक प्रतिनिधित्व, समानुपातिक निर्वाचन। यति मात्र होइन, सामाजिक न्याय पनि हुन्छ, सामाजिक न्याय हुन्छ, यो लेख्छौँ हामीले। जब सामाजिक न्याय हुन्छ के हुन्छ लास्टमा साथीहरू? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढ हुन्छ। यसरी हामीले राजनीतिक उद्देश्यभित्रका पाँचवटा कुराहरूलाई सटिक तरिकाले बुझ्ने तरिका यही हो। पहिला कुरा नेपालको ताको रक्षा गर्ने, बोल्दाखेरि पुच्छरमा ता हुने, स्वतन्त्रता, स्वाधीनता, राष्ट्रियता, अखण्डता होइन, सार्वभौमसत्ता, सार्वभौमिकताको रक्षा गर्ने, अक्षुण्ण राख्ने, सर्वोपरि राख्ने कुराहरू आयो। ता भनेपछि समानता र स्वतन्त्रताको संरक्षण गर्ने। समानता र स्वतन्त्रता भनेको सबैलाई थाहा छ, मौलिक हक हुन्। मौलिक हक भनेका मानव अधिकारका विषयवस्तु हुन्। मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने। त्यसपछि समावेशीकरण, समानुपातिक र लास्टमा चाहिँ सामाजिक न्यायको संरक्षण गर्ने र लास्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढ गर्ने भनेर हामीले यसै राजनीतिक उद्देश्यभित्र यी पाँचवटा कुरा पढ्छौँ। त्यसै गरी अब दुई नम्बरमा हामी हेर्न जोडौँ। दुई नम्बरमा हामी आर्थिक सामाजिक सांस्कृतिक उद्देश्य पढौँ है त। दुई नम्बरमा सामाजिक सांस्कृतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य।
सामाजिक सांस्कृतिक उद्देश्य भनेर हामी पढ्छौँ साथीहरू। सामाजिक सांस्कृतिक उद्देश्यमा सामाजिकबाट एउटा आउनु पर्यो सभ्य र समतामूलक समाजको निर्माण, समतामूलक, सभ्य र समतामूलक समाजको निर्माण, समाजको निर्माण लेख्छौँ हामीले। सभ्य र समतामूलक समाजको निर्माण। त्यस संस्कृतिबाट अर्को आउनु पर्यो एउटा समतामूलक समाजको निर्माण भइसकेपछि अब हामीले सभ्य र समतामूलक समाज निर्माण हुन्छ र संस्कृतिमा आइसकेपछि सांस्कृतिक विविधताको, सांस्कृतिक मूल्यको लेखौँ छोटो अलि, सांस्कृतिक मूल्यको संरक्षण गर्ने, विकास गर्ने, विकास गर्ने लेख्छौँ। जब सांस्कृतिक मूल्यको विकास हुन्छ साथीहरू, स्वत राष्ट्रिय एकता सुदृढ गर्ने, एकता सुदृढ गर्ने भन्छौँ। यसरी सामाजिक र सांस्कृतिक उद्देश्य लेख्यो भने राजनीतिक राज्यको नीति निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त अन्तर्गतको सामाजिक र सांस्कृतिक उद्देश्य आयो भने विद्यमान समाजको विभेद र असमानताको अन्त्य गर्दै सभ्य र समतामूलक समाजको निर्माण गर्ने भन्ने कुरा ल्याउनुपर्छ। अनुशासन मर्यादाको विकास गर्दै सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने र लास्टमा हामीले राष्ट्रिय सांस्कृतिक विविधताको व्यवस्थापन र राष्ट्रिय एकता सुदृढीकरण गर्ने, सुदृढ गर्ने लेख्छौँ हामीले। हेर्नुहोस् त एकचोटि, सामाजिकबाट सभ्य समाजको, संस्कृतिबाट सांस्कृतिक मूल्यको, जब सभ्य समाज र सांस्कृतिक मूल्य आउँछ तब राष्ट्रिय एकता सुदृढ हुन्छ। यसरी जोड्छौँ हामीले। त्यसै गरी 3 नम्बरमा हामीले आर्थिक उद्देश्य थपिहाल्छौँ साथीहरू, यसलाई नछुटाउँ। आर्थिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य भन्यो भने यसमा आर्थिक उद्देश्य नम्बरमा हामीले तीनवटा क्षेत्र, सरकारी प्लस निजी प्लस सहकारी, सहकारी लेख्छौँ हामीले। सहकारी क्षेत्रको विकास र सहभागिताबाट, विकास र सहभागिता मार्फत। ल, तपाईले सरकारी, निजी र सहकारी तीनवटा क्षेत्रको विकास र सहभागिता मार्फत के गर्ने आर्थिक उद्देश्य भयो भने दुईटा कुरा गर्ने, आर्थिक वृद्धि र आर्थिक विकास गर्ने। बस, आर्थिक वृद्धि र आर्थिक विकास भयो भने पक्कै पनि साथीहरू शोषण रहित समाजको निर्माण हुन्छ, शोषण रहित समाजको निर्माण हुन्छ, समाजको निर्माण हुन्छ। शोषण रहित समाजको निर्माण भयो भने चाहिँ असमानताको अन्त्य हुन्छ, असमानताको अन्त्य हुन्छ। असमानताको अन्त्य भयो भने, असमानताको अन्त्य भयो भने पक्कै पनि स्रोतको न्यायोचित वितरण हुन्छ, न्यायोचित वितरण, स्रोतको न्यायोचित वितरण हुन्छ। जब अर्थतन्त्रका कुराहरू आर्थिक उद्देश्य आयो भने हामीले समाजवाद उन्मुख, समाजवाद उन्मुख, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने यो लेख्छौँ हामीले। ल हेर्नुहोस्, यसरी जोडेर पढ्नुपर्छ हामीले है। राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य भन्यो भने चाहिँ तीनवटै क्षेत्रको सहभागिताबाट आर्थिक वृद्धि र विकास गर्ने। अथवा र साथीहरू नागरिक चेतना, सुशासन, अन्य अन्य धेरै निकायमा आर्थिक आयाम भन्न सक्छ, आर्थिक उद्देश्य भन्न सक्छ। त्यस्तो बेला हामीले भन्ने भनेकै आर्थिक विकास गर्ने हो, आर्थिक वृद्धि गर्ने हो, रोजगारीको सिर्जना गर्ने हो, गरिबी निवारण गर्ने हो, शोषण रहित समाजको निर्माण गर्ने हो, समतामूलक समाजको निर्माण गर्ने हो भने असमानताको अन्त्य गर्ने भनेको स्रोतको न्यायोचित वितरण गर्ने हो। त्यसपछि हामीले समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने हो, विकास गर्ने हो। यसरी हामीले आर्थिक उद्देश्यलाई सटिक तरिकाले तिनवटा क्षेत्रको सहभागितामा विकास गर्ने, विकास भयो भने शोषण रहित समाजको निर्माण हुन्छ, त्यो भनेको असमानताको अन्त्य हुन्छ, त्यो भनेको न्यायोचित वितरण, स्रोतको न्यायोचित वितरण हुन्छ र समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुन्छ लेख्छौँ। त्यसै गरी लास्टमा हामीले अन्तर्राष्ट्रिय, यसको 4 नम्बरमा हामीले अन्तर्राष्ट्रिय मिस्टेक भइसक्यो त्यसमा है त, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य लेख्छौँ। यो एकदमै सजिलो, एक सर्टमै सकाइदिन्छु म। ताको रक्षा गर्ने, अन्तर्राष्ट्रिय ताको सर्वोपरि शिरोधार्य गर्ने लेखेँ ल मैले, शिरोधार्य गर्ने, अक्षुण्ण राख्ने जुन लेखाइ हुन्छ। अर्को छ सार्वभौम समानताको आधारमा, सार्वभौम समानताको आधारमा, सार्वभौम समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धको, अन्तर्राष्ट्रिय सम्बन्ध के गर्ने? विकास र विस्तार गर्ने, विकास तथा विस्तार गर्ने। ल, यसरी हामीले साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य भन्यो भने ताको शिरोधार्य गर्ने। ता भनेको के हो त? नेपालको स्वतन्त्रता, स्वाधीनता, राष्ट्रियता, अखण्डता, सार्वभौमता, सार्वभौमिकताको रक्षा गर्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य हो। अथवा त्यसलाई शिरोधार्य गर्ने, शिरोपर गर्ने, स्वीकार गर्ने भन्छौँ। यद्यपि म देशको कुनै प्रतिनिधि भएर, म नेपालको प्रतिनिधि भएर कुनै देशमा गएर सभा सम्मेलन गोष्ठीमा भाग लिएर मैले कुनै हस्ताक्षर गर्नु पर्यो, त्यसको चाहिँ सन्धि सम्झौता गर्न पर्यो, कतै हामीले कुनै सम्झौता गर्न पर्यो, सन्धि अभिसन्धि गर्न पर्यो भने त्यस्तो बेला मैले सुरुमा मैले गरेको सन्धि सम्झौता के देशको ताको विपरीत छ कि, ताको वरिपरि छ कि छैन, तालाई शिरोधार्य गर्ने टाइपको छ कि छैन, त्यो हेर्ने एउटा कुरा, त्यसलाई हामीले शिरोधार्य गर्ने हो। दोस्रो, तालाई आत्मसात गर्ने, तालाई केन्द्रबिन्दुमा राख्ने, सार्वभौम समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धको विकास र विस्तार गर्ने। कुनै देशसँग आर्थिक उन्नति गर्नु छ भने, दौत्य सम्बन्ध कायम गर्नु छ भने हामीले यसरी गर्छौँ। अब एकचोटि तपाईँलाई मैले देखाएँ हो। जस्तै साथीहरू, तपाईँले राज्यका नीति अन्तर्गत कसरी परिभाषा लेख्ने, चारवटा कुराहरू धारा 50बाट बनाउने, त्यसको 20 विकास र समृद्धिको लागि भन्ने, र त्यसको एलजिडीबाट 3वटा परिभाषा बन्छ। 1937मा विश्वमा अभ्यास गरिएको संविधानमा र नेपालको 2007 सालको संविधानमा त्यसलाई व्यवस्था गरिएको थियो भनेर लेख्यौँ। त्यसै राजनीतिक उद्देश्यमा ताको रक्षा गर्ने आयो, अन्तर्राष्ट्रिय उद्देश्यमा पनि ताको रक्षा गर्ने भन्ने कुरा। ता, समानता, स्वतन्त्रता ती भनेका मौलिक हक हुन्। मौलिक हक भनेको सामाजिक न्याय हो, सामाजिक न्याय भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासनको सुदृढीकरण हो भनेर लेख्यौँ। त्यस्तै गरी अर्को सामाजिक र सांस्कृतिक उद्देश्यमा तपाईँ लेख्नुभयो कि समतामूलक समाजको निर्माण गर्ने, सभ्य समाजको निर्माण गर्ने, सांस्कृतिक मूल्यको विकास गर्ने, राष्ट्रिय एकता सुदृढीकरण गर्ने भनेर लेख्नुभयो। त्यस्तै गरी तपाईँले अर्को लेख्नुभयो आर्थिक उद्देश्यमा तीनवटै क्षेत्रको सहभागिता र विकास मार्फत आर्थिक वृद्धि विकास गर्ने, शोषणरहित समाजको निर्माण गर्ने, सामाजिक असमानताको अन्त्य गर्ने हो भने, त्यसो हो भने स्रोतको न्यायोचित वितरण गर्ने, अन्ततः हामीले समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, निर्माण गर्ने भन्ने कुराहरू लेख्यौँ। अन्तिममा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हो त हाम्रो उद्देश्य भन्दाखेरि तालाई शिरोधार्य गर्ने हो, तालाई शिरोपर गर्ने हो, तालाई शिरोपर गर्दै सार्वभौम समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धको विकास र विस्तार गर्ने हो भन्ने कुराहरू हामीले राज्यको निर्देशक सिद्धान्तको बारेमा तपाईँलाई मैले क्लियर बनाइदिएँ। यो भिडियो पटक पटक हेर्नुला, दुई तिनचोटि हेर्नु भने यो ट्रिक, टिप्स, टेक्निकबाट तिनवटा टिपबाट तपाईँले क्लियर बन्नुहुनेछ भन्दै यो आजको निर्देशक सिद्धान्तमा यहाँ अन्त्य गर्छु। तपाईँलाई नमस्कार।